नमस्ते फ्यापुल्ला सबैजनालाई, आशा गर्दछु तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला। म पनि यहाँ एकदम ठिकै छु। अन्त म सबैलाई स्वागत गर्दैछु मेरो च्यानलमा, अन्त आजको भ्लगमा। अन्त आजको भ्लग चाहिँ के हुन्छ भने त्यस्तो केही खासै त छैन, तर आज मेरो मम्मीले चाहिँ तिजको व्रत राख्नु भएको छ अरे। त म र आपा चाहिँ त्यसले गर्दा नै बागडोग्रामा एउटा दुइटा सामान छ, त्यो लिनु जान्छु। अन्त आजको भ्लग त्यस्तै केही सोचेको त छुइनँ के हुन्छ भनेर। अन्त त्यसो भने चाहिँ के हुन्छ हेरौँ, प्लान त केही छैन। त यो भ्लग चाहिँ हेर्दै गर्नुहोस् के के हुन्छ आजको दिनमा। मेरो मम्मी चाहिँ आज पकौडा पारी निकाल्दै रहेछ। मम्मी, केही दुई शब्द भन्नु न भ्लगमा।
दुई शब्द किन, चार शब्द भन्छु। मलाई भ्लग बनाएको पुरा रिस उठ्छ मलाई नि। जसले बनाउँछ त्योसँग चाहिँ पुरै।
भ्लग बनाएको रिस उठ्छ अरे। अन्त आज तिज हो।
तिज त तिज हो भने त्यो भ्लग बनाउनु पर्छ तिजको?
होइन।
आपाको लागि राखिदिन्छु।
आपाको लागि राखिदिएको व्रत। त्यही सामान लिनु जाँदैछु।
त्यो सामान चाहिँ लिनु जाँदैछु।
बाइक निकालिसकेको अवस्था, अब बसेर फेरि त्यही हो पोजिसन बस्ने। बाहिर चाहिँ काम चल्दो रहेछ आधार कार्डको। ए, अब निक्लिदिने हो। कुरा पनि पुगिसक्यो अब चाहिँ। अन्त अब दही लिनु जाँदैछु असिम स्विट्स भन्नेमा। अन्त त्यही हो, मौसम त आज बवाल नै भइराखेको रहेछ, मौसम चाहिँ शान्ति छ। अब लिने हो दही, अन्त निक्लिने हो। पनि लिइसक्यो। अब के लिनु छ? केरा। केरा लिनु छ, अनि निक्लिनु छ। अब केला लिने कार्यक्रम। अब केरा लिएर चाहिँ घरतिर लागिदिनुपर्छ। केरा लिएर बागडोग्रामा अहिले चाहिँ मौसम ठिकै छ आज चाहिँ। केरा पनि लिइसक्यो, अब चाहिँ घरतिर, अब चाहिँ घर पुगेर भेटौँ। भर्खर घर आएको हामी चाहिँ।
हजुर।
अन्त ए मेरो सुन्दर मम्मी।
सुन्दर भइसकेको छु एकछिनमै।
अन्त अब चाहिँ भर्खर घर आइपुग्यो। अन्त अब एकछिन हेरौँ कता निक्लिनु, अहिले त टाइम छ, खानासाना खाइहालौँ। म र मेरो प्यारो प्यारो मम्मी यहाँ मन्दिर आइराखेको छु। मम्मीले पूजा गर्नुहुन्छ अरे। अन्त त्यही पूजा, त्यो पूजै हेर्न हो तपाईँहरू पनि।
आउँदैछु हौ।
मन्दिर हाम्रै गाउँमा छ, चिन्नु पऱ्यो शिवजीको मन्दिर। अब त्यहीँ अब पूजा गरिन्छ। मैले होइन, मम्मीले, म त कसको लागि गर्नु। मन्दिर चाहिँ यस्तो छ, सानोबडे। खोलिदिनु?
सायद बाहिरै होला।
हेरौँ है त गाइस के हुन्छ। अब मन्दिरमा यहाँ पूजा गरिसकेर चाहिँ फेरि घर। हेरिहाल्नुहोस्। अब यतापट्टि चाहिँ फेरि पछाडि जङ्गल छ हाम्रो। पूजा सकिसकेको अवस्था, पूजा सक्यो। अब हामी पनि घरतिर लाग्ने हो। कहाँ चाहिँ जानु? फोटो खिच्दिनु अरे, लु फोटो खिचिदिइहालौँ। अहिले चाहिँ म चाहिँ घर पुगेको मात्रै थिएँ, दाईहरूसित चाहिँ एकछिन शिव मन्दिर जानु अरे हो। ठिकै छ, मलाई पनि के थिएन, काम थिएन हो, निक्लिदिएको है त। अब शिव मन्दिर बागडोग्रा पुगेर भेटौँ, दाहरूलाई भेटाउनुपर्छ भ्लगमा। हामी सर्भिस गराउन आइराखेको छु यो बाइकको। त्यहाँ चाहिँ रोयल इनफिल्डको सोरुम छ, रोयल इनफिल्डको सोरुमको ठिक अपोजिटमै रहेछ यो सर्भिस सेन्टर।
त्यही हामी दाइको बाइक सर्भिस गराउन आएको। अब हेरौँ अहिले के हुन्छ, कहाँ जाने हुन्छ होला सर्भिसमा दिएर बाइक। अहिले हामी खाना खानु आइराखेको छ। खोइ हो, को भनिदिइहाल त तिम्रो नाम? यहाँ चाहिँ शुभम दा छ हाम्रो, यता अजय दा। दा चाहिँ लजाउनु हुन्छ अरे त। अहिले चाहिँ हामी त्यो बाइक सोरुममा दिएर अहिले चाहिँ बिरयानी खानु आएको छ, बिरयानी स्पेसल। त अहिले खाइसकेर भेटौँ। यो रेस्टुरेन्टमा थिएँ, अब चाहिँ यो चाहिँ शिव मन्दिरको बाटो, अगाडि शिव मन्दिर निक्लिन्छ, यतापट्टि भित्र जान्छ। हामी चाहिँ अब चाहिँ हामी लागेको छ अगाडि अगाडि। बाइक बनाउनु दिइराखेको छ। हामीहरू आफ्नो गाउँको पिकनिक स्पट पनि पुगिसक्यो, काम पनि भइसक्यो, काम तुरिसक्यो। अब एकछिन यहाँ बस्ने, अनि चाहिँ आफ्नो घरको बाटो जाने। अन्त त्यसलाई यो भ्लग पनि यहीँ सक्दिउँ होला। त जसलाई राम्रो लाग्यो त्यसले सेयर सब्सक्राइब गरिदिनुहोस्। Peace out.